50sमा चाहिँ कि त के अरे ग्याङ फाइट चल्थ्यो कि चाहिँ ड्रग्स कि त पप बनाए जस्तो तपाईँले फिल गरेको चिज।
ड्रग्स।
तपाईँ ग्याङ फाइटमा पर्नुभयो कि पर्नु भएन, अथवा ग्याङ फाइट गर्नुभयो कि गर्नु भएन?
धेरै नै अब भनौँ न, त्यति बेला सायदै ग्याङ फाइटमा नपर्ने, ग्याङ फाइट नगर्ने मान्छे नै थिएन क्या।
है
जस्तै सोझो मान्छे पनि ऊ चाहिँ दुई तिनवटा ग्याङ फाइटमा परि नै रहन्थ्यो, कि पिटाइ खानेमा हुन्थ्यो कि पिटाइ पिट्नेमा हुन्थ्यो कि। सोझो अलिक सोझो भने पिटाइ खानेमा परिरहन्थ्यो। थुप्रै ग्याङ फाइटमा पऱ्यो होइन। हामी पनि अब त्यस्तै झगडा गरेर समयमा झगडा पर्थ्यो, टोलमा झगडा हुन्थ्यो, बाहिरको केटाहरूले अब एट्याक गर्न आउँथ्यो, अनि हामी लखाटेर जान्थ्यौँ। फेरि हामीलाई पनि कतै जाँदा हामीलाई लखाट्थ्यो, तरबार हान्ने त्यस्तो त्यस्तो धेरै नै थियो क्या।
है
इभन मेरो चाहिँ एउटा केसमा के भयो भने चाहिँ मेरो कपाल एकदम लामो थियो, अनि एउटा मेरो न्यु रोडमा एउटा सानो हाम्रो केटा साथी केटी साथीहरू हामी सबै ग्रुप थियौँ। त्यसमा अर्को त्यो केटी साथीको ग्याङबाट पनि दुई तिनजना केटाहरू साथीहरू लिएर आएको थियो। त्यहाँ डिस्कस हुँदाखेरि चाहिँ झगडा परेको थियो मेरो। झगडा पर्ने क्रममा एकैचोटि त्यो कोकको बोतलले मलाई टाउकोमा हानेको थियो क्या, एक्कासी होइन। अनि मेरो कपाल यति लामो थियो क्या त्यति बेला, एकदम लामो, मेरो कपाल पुरै ब्लडै ब्लडले उ भयो क्या त्यो कपाल।
भिज्यो।
अनि मेरो दाइहरू आएर तुरन्त हस्पिटल लगेको थियो मलाई होइन। हस्पिटल लगेपछि पुरै त्यहाँ कपाल काट्दै क्या, अब मलाई चाहिँ त्यो पिटा खाएको टेन्सन थिएन, कपाल भोलिपल्ट कपालै छैन क्या त्यहाँ, त्यो चाहिँ तनाव क्या। अनि सबै साथीहरूले भन्थ्यो क्या, प्रायः झगडाहरूमा चाहिँ अब त्यस्तो हामी अगाडि जाने मान्छे पनि होइनौँ हुन त, तर कहिलेकाहीँ त्यस्तो अवस्थामा गुज्रिन्थ्यो क्या हामी। अनि साथीहरू जो हेरे पनि दुई तिनचोटि खाइसकेहरू नै हुने, कोही यहाँ खाइसकेहरू हुने होइन, कोही यहाँ खाएकोहरू अहिलेसम्म नै हामी साथीहरू छन् कि त्यो कुरा हुन्छ क्या, कोही अछुतो चाहिँ छैन क्या त्यसबाट। किनभने त्यो काठमाडौँ नै त्यस्तै थियो क्या, सहरै त्यस्तो थियो त्यो बेलामा। एउटा एभ्रिवेयर एउटा एउटा एरिया टोलहरू नै हिट थियो क्या त्यो झगडाको लागि क्या, थुप्रै एरियाहरू थियो होइन।
टोले गुन्डाहरू हुन्थे।
टोले गुन्डा भन्दा पनि त्यहाँको मान्छे होइन सबै डनहरू टाइप, डन त्यति बेला डन चाहिँ फाइटरलाई डन भन्थ्यो कि त्यति बेला चाहिँ। हाम्रो ठमेल, पकनाजोल, मैतीदेवीहरू हुन्थ्यो, जावला खेल थियो, सर्टेन त्यहाँको मान्छे होइन सबै चिनजान हाम्रो महाराजगञ्जमा हुन्थ्यो। त्यहाँको त्यो डनहरूको नामै सबैलाई कण्ठ हुने क्या होइन। अनि त्यो समय रहन्थ्यो क्या, कहीँ बाटोमा देख्यो भने एउटा सेलिब्रेटीभन्दा कम थिएन क्या उनीहरू, आज मैले उसलाई देखेको भन्ने कुराहरू हाम्रो कुरा हुन्थ्यो क्या।
डनहरू। ए हो
त्यो उनीहरू अर्को हुन्थ्यो नि, उहाँहरूको त छवि नै अर्को हुन्छन् क्या, त्यो देख्दाखेरि नै अब यति उनीहरू चर्चित हुन्छन् क्या। उनीहरू न पेपरमा आएर चर्चित भयो, न उनीहरू गीत गाएर चर्चा भएको, तर उनीहरूको त्योबाट नामै त्यो मान्छेको मुखैबाट कुरा भएर चर्चा पाइसकेको हुन्छ क्या।
है,
त्यो समय चाहिँ त्यसरी गुज्रेको थियो भनौँ न।
त्यो हरेक टाइमको हरेक चिजहरू हुन्छ अरे क्या, यादगार चिजहरू।
त्यही त, त्यो समय त्यसरी बित्छ कि, त्यसले एउटा एउटा छाप छोड्दै जान्छ कि मान्छेलाई क्या। त्यो नभए त सम्झना कसरी हुन्छ होइन।
हो नि, हो नि।
सम्झना बन्नको लागि अतीत हुन जरुरी छ अरे क्या, अनि त्यही भएर अतीत भएपछि मात्रै सम्झना हुन्छ कि होइन, त्यो एउटा शब्द त्यहाँ आउँछ कि।
तर तपाईँको एराको मान्छेहरू चाहिँ सबैजना धेरै जसो मान्छेहरू चाहिँ एकदम जली मुड मान्छेहरू एकदम रमाइलो इन्जोय गर्नुपर्छ है भन्नेहरू नै भेटिरहेको छ कि मैले।
अब यस्तो भयो हामीले
अझ काठमाडौँवासीहरू, अब बाहिरकोहरूलाई त अलिकति गाह्रै थियो होला, अब कहाँ जाने के गर्ने, दुःख गर्नुपर्छ, घाँस काट्नुपर्छ, दाउरा काट्नुपर्छ, अथवा काठमाडौँ गएर पनि स्ट्रगल गर्नुपर्छ भन्ने।
मैले भने नि अफकोर्स
यहाँको जति पनि हुनुहुन्छ नि, अझ नेवार कम्युनिटीको होइन पार्टी अथवा भोजमा रमाएर हुर्केकोहरू, अनि एकदम अहिले पनि तपाईँको जलिनेस भर्खर टिनेजरको जस्तो अहिले पनि हुन्छ नि, एक्साइटमेन्ट हुन्छ नि, हरेक चिजहरूलाई लिएर एक्साइटेड हुने।
हजुर हजुर हो नि
जस्तो पुरानो कुरा हजुरले सेयर गरिरहनु भएको छ नि, कति एक्साइटेडका साथ सेयर गरिरहनु भएको छ, कति त्यो हुन्छ नि त्यो खुसी के, त्यो तपाईँको अनुहारमा देखेको चमकताले पनि थाहा हुन्छ नि त, ग्लो गरिरहेको चिजहरू।
हो नि हो नि एकदम एकदम हो नि। यस्तो हुन्छ क्या भाइ, त्यो यस्तो हुन्छ। अब हामीसँग धेरै सम्झनाहरू छन् हुन त, काठमाडौँ एउटा आफैमा पनि एउटा मिस्ट्री नै छ काठमाडौँ होइन, धेरै चिजहरू छन्। अनि हामी चाहिँ सानोदेखि धेरै भोज भतेर हुन्छ क्या हाम्रो नेवारमा होइन। नेवार बिग्रियो भोजले, पर्वती बिग्रियो मोजले रे क्या। म घरमा टाइम टाइममा आमाहरूलाई भन्छु कि यति भोज हुन्छ क्या हाम्रो, हामी हप्तामै दुई तिनवटा भोज भइरहेको छ क्या।
है
हामी साथीहरूले फोन गर्छ अनि के गरेर भोज, कति भोज यार तिमीहरूको भन्छ क्या।
अहिले पनि हुँदो रहेछ भने फेरि
अहिले पनि हुन्छ भने त्यही त, हामी इभन हामी नै हप्तामा दुई तिनवटा भोज हाम्रो भइ नै रहेको छ क्या हामी घरमा हुन्छ।
अहिले पनि।
हामी माहिर छौँ क्या, भोज बनाउने छोइला बनाउनेमा माहिर छु क्या, म आफै पनि माहिर छु क्या। अब इभन त्यो बानी नै भइसक्यो क्या, आज के खाने त बनाइदिउँ न यार, अब मन पनि पर्ने क्या। अनि बुवाहरूले पहिला पहिला भन्नुहुन्थ्यो क्या, राति अब चट्ट भोज खाने, त्यति बेला त रोग यो कुरा जोड्छु कि कति मान्छेलाई के रोग लागेको छ भने जमाना थिएन नि त, के नाप्ने जमानै थिएन, सुगर होला प्रेसर होला, मान्छेलाई थाहै हुँदैन। मान्छेहरू भोज खाइरहेको हुन्छन् क्या, मजाले भोज खाइरहेको हुन्छन्, एउटा एक्सट्रिम लेभल पुगिसकेको हुन्थ्यो होला नि त, थाहा हुँदैन थियो। अनि आमाहरूले के भन्नुहुन्छ भने, ल त्यो दाइ त बित्यो अरे नि त, आमाहरू भन्दा दाईहरू बुढा पूर्वजहरू, आमा अलिक अगाडिको मान्छेहरू, त्यो बाहरूले त्यो ठुलोबाको बाउ छोरा त बित्यो अरे भन्छ कि, हिजो रातिसम्म त्यहाँ लालमोहन र दही खाइरहेको थियो, त्यो आज बिहान बित्यो थियो भन्छ क्या।
भनेको मतलब त्यो हिजो कति पोइन्टमा पुगिसकेको रहेछ कि त्यो एक्सट्रिमली होइन, त्यति त्यसले थप्यो गयो क्या त्यो होइन। रक्सी खानेहरू त्यसरी नै गएको छन् कि त्यति बेला, किनभने त्यो ब्लड उ गर्ने चलन पनि थिएन।
यहाँको फेरि यहाँको नेवारहरूले बनाएको ऐला त विदेशी ब्रान्डहरूलाई पनि
सक्दै सक्दैन। त्यो ऐला कस्तो हुन्छ भने चाहिँ हामीले, मलाई थाहा भएको अनुसार मैले 7-8 वर्ष उमेरदेखि ऐला खाएको क्या होइन, भनेको मतलब त्यो हामीले खान सुरु गरेको क्या।
तपाईँहरूलाई त छुँदैन।
अब मेरो छोरा पनि त्यो 7-8 वर्षको उमेरदेखि अहिले अरू अरू चिज खाँदैन उसले, बियर सियर केही खाँदैन, मलाई मन पर्दैन। तर त्यो अन्डा सगुन हुन्छ क्या हाम्रो जुन अन्डा सगुन माछा र अन्डा राखेर जुन दिन्छ हाम्रो होइन, होइन त्यो जन्मदिनमा हामीले अन्डा सगुन दिँदाखेरि माछा र अनि अन्डा राखेर अनि ऐला होइन भाइ, अनि त्यो अन्डा दिनुपर्छ हाम्रो।
अहिले समय बजी, समय बजी भन्छ होइन? ए अन्त सगुन म पनि नेवारै हो हुन त, तर अब यहाँको कल्चर चाहिँ थाहा छैन धेरै।
त्यो बिहान हामी खाली पेटमा त्यो अन्डा सगुन दिन्छौँ, अनि त्यसपछि ऐला दिनैपर्छ क्या प्यालामा राखेर। त्यो चाहिँ त्यो तिनवटाको कम्बिनेसन एकदमै अब दामी हुन्छ क्या, त्यो सही नै हुन्छ क्या। अनि हामीलाई अनि बाउआमा चाहिँ पछि पछि तिमीहरू चाहिँ रक्सी खाएर हिँड्यो भने त स्टार्ट कसले गराएको त हामीलाई
जन्मिँदै हामीलाई त 6 दिनमै चटाइदिया हुन्छ होइन?
चटाइदिइसक्यो त होइन। त्यही भन्ने क्या, तिमीहरूले अनि खुवाउने तिमीहरू नै हो, अहिले आएर चाहिँ ठुलो कुरा गर्ने भनेपछि अनि बाउहरू चुप लाएर बस्थ्यो कि हुन त हामीले नै सुरु गरायो यिनीहरूलाई भन्ने हुन्छ। हामी चाहिँ 8, 9, 10 वर्षको उमेरदेखि हाम्रो चाहिँ सुरु भइसकिहाल्छ। अनि त्यो तुरुन्त चाहिँ हुँदैन, अनि बिचमा ग्याप रहन्छ, अनि ज्ञानी हुनुपर्छ भन्ने हुन्छ नि त। अनि 8, 9, 10 क्लास पढ्ने फेरि अनि क्लास पढ्दै ए फेरि भोज भतेर सुरु हुन्छ, फेरि खान थाल्यो।
त्यो भोज चाहिँ के जुर्नुपर्छ कि ल गरिदिउँ भनेर हो खासमा भनेको?
कहाँ हुन्छ त्यो?
अहिले पनि हुन्छ होइन, भोजमा गइरहेको हुन्छ होइन? ए अहिले पनि हुन्छ भोज भएर, आज त भोज छ, आज त भोज छ। किनकि यहाँ त अब धेरै हुनुहुन्छ नि त साथीभाइहरू, हामी कलिग्सहरू पनि सँगै काम गर्ने दाईहरू पनि, अनि भोजमा जानु छ, भोजमा जानु छ भनेर भन्नुहुन्छ कि आज म चाँडो निस्केँ भोजमा जानु छ भन्नुहुन्छ। त्यो चाहिँ के जुर्नु खासमा के केही हुनु विशेष हुनुपर्छ कि अथवा तिथि मिति केही हुन्छ कि अथवा ऱ्यान्डम गर्ने हो भोज चाहिँ?
होइन, अब भोज यस्तो हो नि त, भोज भनेको मतलब भोजै खाने त होइन नि त। हामीले कुनै पनि अब पार्टीलाई जे पनि हामी पहिला पहिला त्यो नामै थिएन नि त, भोज हो नि त त्यो त, एउटा कुनै पनि कार्यक्रम भोज हो क्या त्यो हाम्रो लागि।
भोजै हो हुन त, त्यही त।
हामी चाहिँ कार्यक्रमपछि हामीलाई भोज खानै पर्छ क्या। हाम्रो किन एउटा फङ्सन घरमा पूजा भयो भने हामी भोज चाहिँ खान्छौँ नि क्या। अब आज बिहान पूजा छ भने हाम्रो भोज बनाउनु पहिला त्यहाँ चटारो हुन्छ क्या हामीलाई। अब अरे भोज अब घरमा नक्ट्या हुन्छ, तर भोज चाहिँ बनाउनु पऱ्यो क्या हामीलाई। हामी पनि अब त्यो बच्चादेखि त्यसमा लागेको भएर नि त। अब मैले भने नि त हामी त अब राँगा मासु यस्तो खाने एउटा हो नि त हामी एउटा जातै हौँ हामी होइन। म सधैँ आमाहरूलाई सोध्थेँ सानोमा क्या, आमा राँगाको चाहिँ के चाहिँ खाँदैन हामीले? दाँत एउटा र एउटा खुर मात्र खाँदैन रहेछ क्या, नाक कान घाँटी दुनियाँ केही बाँकी राख्दैन रहेछ क्या हामी के।
पोलेको कान।
अनि सानोमा छक्क पर्थ्यो कि ए हो त खानुहुन्छ त आमा भन्ने सोच्थेँ क्या। हुन्छ नि पहिला पहिला बच्चामा त अलिकति हुन्छ नि त सप्पु मिचा के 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 हुन्छ नि त होइन, रियलमा त्यो हुनै रहेछ त। अनि अहिले पहिला पहिला मेरो छोराले पनि खान मान्दैन थियो, अब अलि ऊ पनि बानी लाग्दै पापा त्यो मिठो रहेछ। अब पहिला पहिला त घरमा बनाउनु पर्ने, अहिले त रेस्टुरेन्टहरू थुप्रै छन्। भनेको मतलब आफ्नो कल्चर जस्तो हो त्यसरी नै बिल्डअप हुँदै जाने हो त्यो मान्छे अगाडि होइन। सो त्यसले गर्दा भोज चाहिँ हाम्रो नेवारी समुदायको चाहिँ एउटा उनै हो क्या, मेन उनै हुन्छ। जे भएपछि भाइले भने जस्तो भोज सानो पूजा हुन्छ बिहान भोज तल राति ठुलो हुन्छ क्या हाम्रो क्या।
ए भनेको केही न केही भूमिका चाहिँ हुन्छ अगाडि सानो भए पनि।
अफकोर्स अब बत्ती बाल्ने, लाख बत्ती बाल्ने भन्ने हुन्छ क्या हाम्रो, त्यो लाख बत्ती बाल्ने हो नि त, पूजा हो नि त, त्यसपछिको भोज फेरि क्या त्यहाँ
ए त्यो भोज चाहिँ गर्नै पर्छ। अहिले पनि छ है,
अहिले पनि छ। इभन अस्ति मात्र मेरो दाइ आउनुभएको थियो अमेरिकाबाट, लाख बत्ती बाल्ने भने भोजको लागि चाहिँ प्रब्लम टेन्सन के त्यहाँ, भोजमा अब के के हाल्ने, कसले हाल्ने, कसले बनाउने, अब यस्तो क्या, को कसलाई बोलाउने, त्यो सबै त्यो त्यही त भने त्यो सबै मान्छे बोलाउने होइन, त्यो एउटा रहन्छ क्या त्यो चाहिँ मान्छेमा।
कसलाई बोलाउने, छुट्छ कि छुट्दैन?
तर हामीलाई चाहिँ जे एउटा कार्यक्रम गरेपछि भोज पहिला चाहिँ होइन आमाहरू दिइसकेको हुन्छ होइन, बच्चाको केही गर्ने भोज होइन, खाने र खुवाउने मस्त क्या, त्यो खाने र खुवाउने मस्त क्या। बाल भनेको त्यो अरू के सुकै होस् होइन, बाहिर के भइरहेछ। त्यस्तै भएर पृथ्वीनारायण शाहले काठमाडौँ एट्याक गर्ने समयमा पनि त्यो घटना त्यसरी भएको हो नि त। इन्द्र जात्राको दिनमा सब मस्त खाएर बसिरहेको छ होइन, अनि त्यसरी एट्याक भयो भन्ने कुराको नि छ नि सम्झनाहरू कुराहरू। त्यस्तो चाहिँ त्यो यानिया पुनीको दिन इन्द्र जात्राको दिन थियो त्यस्तो त्यस्तो। किन नेवारहरू भोजमा एकदमै सम्मिलित हुन्छन् कि उनीहरू।
Stories with Sujan.